दर्शकवृन्द नमस्कार। आज मात्रै बिबिसी नेपाली न्युजले रबि लामिछाने जेल परिसक्दा पनि बिबिसी नेपाली न्युजले आज एउटा यस्तो नयाँ तथ्य ल्याएको छ जुन सहकारीको विषयमा सम्बन्धित छ। हजुर, सहकारीको विषयबाटै रबि लामिछाने जेल चलान भइसक्दा पनि नेपाल सरकारले जिबी राईलाई किन त अहिलेसम्म पक्रिन सकिरहेको छैन भन्ने विषयमा एउटा नयाँ तथ्य हामीहरूमाझ ल्याएको छ। तपाईँ हामीसँगै हेरौँ है त, त्यो तथ्य के रहेछ त। हजुर, नेपालले किन जिबी राईलाई समात्न सकेन भन्ने विषयमा चाहिँ बिबिसी न्युजले निकालेको आजको यो नयाँ तथ्य तपाईँहरूमा छर्न जस्ताका तस्तै राख्न चाहन्छु। हजुर, रबि लामिछाने पूर्वपक्षको लागि थुनामा पुगेसँगै देशका कैयौँ ठाउँमा सहकारी सञ्चालन गरेका र करोडौँ अपचलनको आरोप लागेका तथा कुनै बेला उनकै व्यावसायिक साझेदार रहेका गीतेन्द्र बाबु अर्थात् जिबी राईलाई पक्राउ गर्न नसकेको भन्दै सरकार र प्रहरीको आलोचना भइरहेको छ। एक नम्बरमा। दुई नम्बर रहेको छ, नेपालले सुपुर्दगी सन्धि नगरेका कारण इन्टरपोल मात्रै विदेशमा लुकेका व्यक्तिलाई नेपाल झिकाउने बाटो भएको प्रहरी अधिकारीहरूले बताउँछन्, तर राईको खोजीमा यो विधि प्रभावकारी देखिएको छैन। यसैगरी तेस्रो नम्बरमा रहेको छ, नेपालले सुपुर्दगी सन्धि नगरेका कारण इन्टरपोल विदेशमा लुकेका व्यक्तिलाई नेपाल झिकाउने बाटो भएको प्रहरी अधिकारीहरू बताउँछन्, तर राईको खोजीमा यो विधि प्रभावकारी देखेको छैन। यसैगरी तेस्रो नम्बर रहेको छ, हामीले इन्टरपोलका माध्यमबाट कोसिस गरिरहेका छौँ। हामीसँग धेरै देशहरूसँग सुपुर्दगी सन्धि छैन, त्यसकारण गर्न सकिने भनेको इन्टरपोलबाट मात्रै हो। कहिलेकाहीँ कूटनीतिक माध्यमबाट पनि हामी ती कुरा सञ्चार गर्न सक्छौँ भनेर चाहिँ दिनेश कुमार आचार्य प्रवक्ता नेपाल प्रहरीज्यूबाट यो कुरा चाहिँ आएको रहेछ, नेपाल पुलिसबाट। र यसै गरी चौथो नम्बरमा रहेको छ, सोमबार नागरिक दैनिकमा उच्च सुरक्षा स्रोतको हवाला दिँदै जिबी राई दक्षिण प्रशान्त क्षेत्रको भानुआटु द्वीपमा रहेको हुन सक्ने समाचार प्रकाशित भएको थियो। बिबिसीको प्रश्नमा गृह मन्त्रालयका प्रवक्ता र प्रहरी प्रवक्ता दुवैजनाले त्यसको पुष्टि गरेनन् भनेर चाहिँ यो बिबिसी नेपाली न्युजले तपाईँको चाहिँ सहकारीको विषयलाई लिएर एउटा ताजा अपडेट चाहिँ हामीहरूमाझ ल्याएको रहेछ, विशेष गरी जिबी राईको बारेमा। यहाँहरूले यो हेरिसकेपछि अवश्य पनि बुझ्नुभयो होला यसको विशेष कारण के रहेछ त, जिबी राई पक्राउ हुन नसक्नुको विशेष कारण के रहेछ र अवश्य पनि बुझ्नुभएको छ होला। यदि बुझ्नुभएको छैन भने फेरि पनि यो भिडियोलाई रिपिट गरेर हेर्नु होला है त। धन्यवाद।